ए यही हो कि क्या हो? यही प्रेम सर पानी झर्ने ठाउँ यो
पानी झर्ने ठाउँ जस्तो लाग्छ मलाई।
के भन्नु, यहीँ हो पानी झर्ने ठाउँ कि
यहाँ हो
त्यहाँ नगर्नु है, अलि पानी झर्छ।
त्यहाँ पनि पानी झर्ने, यहाँनिर झर्दैन फेरि यो
नजिक भयो कि
किन भन्नु त्यो बिचमा गरौँ त।
यो त्यस्तो भयो भने खाडामा छानेर चाहिँ यसो सटाउने व्यवस्था गरौँ।
ए अँ हो
भएन सर, सर भएन भएन।
साथीहरूलाई पनि गरौँ न।
ए भाइ, ए भाइ, आउनु अलिकति अलिअलि आऊ, त्यसलाई आएर जानु बोलाउनु त।
त्यो उसमा रहन्छ नि, मेमोरीमा राखेर
आऊ त आऊ, बोलाउनु
यस्तो गर्नु न, क्याच गर्नु।
बद्री सरले क्यामेरा ल्याउनु होइन?
यहाँ होइन हौ, यहाँ गर्नु खोज्नु भएको, त्यहाँ होइन हौ, त्यहाँ होइन, त्यहाँ तपाईँको खुट्टैमा पानी चुहुन्छ यहाँ।
यो त ठुलो हुन्छ त, किन यहाँ त सुहाउँदैन त भानु?
यहाँनिर हुन्छ।
यहाँ होइन, पानी लिएर आउनु पऱ्यो, बेसी आएछ नि त।
बोलाउनु पर्यो।
यहाँनिर
तिमीहरूलाई छुट्टी भएको छैन अझै? सामान मिल्ने गर्नु सक्दैन हुन्छ क्या, हामीले पालन बराबर गरेको त्यो दिने व्रत क्या।
पानी पठाइदिए हुन्छ नि त यसको।
डिस्टेन्स
यहाँ खन्ने नि हुन्छ।
यो यहाँ चाहिँ
त्यो हात पर्छ होला त्यो चुलामा, त्यो बाँसमा क्या।
ए अँ
लाउड लाउड भोइसमा।
भयो नि सर।
मर्निङ।
यहाँहरू सबैलाई नमस्कार। मेरो
नमस्कार।
म सबैको ध्यान म यतातिर आकर्षण गर्न चाहन्छु। विस्व वातावरण दिवसको अवसरमा हाम्रो विद्यालयले जुन 5 तारिकमा पर्ने विस्व वातावरण दिवसको अवसरमा विद्यालयले सप्ताहव्यापी विद्यालय हाताको सरसफाइ कार्यक्रम को आयोजना गरेको छ र यो एक हप्ताको अवधिलाई विद्यालयको सम्पूर्ण पक्षलाई सरसफाइ सफा सुग्घर गर्ने उद्देश्यले हामीले यो एउटा सप्ताहको आयोजना गरेका छौँ। विगतको पनि इतिहासलाई हेर्ने हो भने तालतलैया स्थित गौरीबक्स गुल्मबाट आउनुहुने नेपाली सेनाका मित्रहरूले विगतमा पनि पुर्याएको एउटा योगदानलाई हामीले उच्च कदर गरेका थियौँ। त्यसरी नै यो वर्ष पनि हामीले आज विस्व वातावरण दिवसको सरसफाइ सम्बन्धी अभियानका क्रममा आजको यो दोस्रो दिनमा हामीले पहिलो चरणको सरसफाइका कार्यक्रमहरू विद्यार्थी मार्फत गरिसकेका छौँ र फेरि पुनः आज तालतलैया स्थित गौरीबक्स गुल्मबाट लेफ्टिनेन्ट दिनेश पन्त सरको नेतृत्वमा आएको करिब 60 जनाको नेपाली सेनाको समूहले आज यस विशेष दिनमा एउटा विशेष कार्यक्रमका साथ हाम्रो विद्यालयलाई यति ठुलो एउटा श्रमदान र सेवा भावले समर्पित भएर यहाँ उपस्थित हुनुभएकोमा विद्यालय परिवार यहाँहरूप्रति आभार प्रकट गर्दछ। र आज यसै अवसरलाई पारेर हामीले सफा स्वच्छ वातावरण निर्माणका लागि वृक्षारोपणको पनि महत्त्वलाई मध्यनजर गरेर सानो भए पनि एउटा वृक्षारोपणको कार्यक्रम राखेका छौँ। त्यसअनुसार अब के पो छ यो बिरुवाको नाम त?
Air carrier.
Air carrier.
एयर क्यारियर जातको यो एउटा बहुमूल्य बिरुवा रोपेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म लेफ्टिनेन्ट दिनेश पन्त सरलाई म हार्दिक अनुरोध गर्दछु।
उसले के हावा खान्छ?
धन्यवाद दिनेश पन्त सर। एउटा यहाँहरूले संस्थागत हिसाबले सद्भाव राखेर यहाँ उपस्थित भएर एउटा यो उदाहरणीय कामको थालनी गरिदिनु भएको छ। अब यो बिरुवाले हामीलाई आजको दिनको सदा सदा स्मरण गराइरहनेछ। यो बिरुवा संस्थाको एउटा गहनाको रूपमा रहनेछ र यहाँहरूले गरेको योगदानको हामी उच्च कदर गर्नेछौँ। त्यसै गरी अर्को एयर फिल्टर जातकै एयर क्यारियर जातको अर्को बिरुवा को वृक्षारोपण गरिदिनु हुन म यसै विद्यालयका सहायक प्रधानाध्यापक श्री बद्री कार्कीज्यूलाई अनुरोध गर्दछु। कृपया यहाँहरूले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद सहायक प्रधानाध्यापक बद्री कार्कीज्यू। अब अहिलेको हाम्रो यो छोटो औपचारिक कार्यक्रम
समापन भएको छ। समापन अनि बाँकी तपाईँको अरू नियमित कार्यक्रम सुचारू हुन्छ भन्ने।
अब बाँकी अशोकको बिरुवाको पनि वृक्षारोपणको कार्यक्रम रहेको छ, त्यो हामी सबै संयुक्त रूपमा गर्नेछौँ र अरू निरन्तर जारी रहेको काम पनि अब हामी जारी राख्नेछौँ, सबै मिलेर यो काम गर्नेछौँ र आजको यो छोटो एउटा औपचारिक कार्यक्रमै समाप्त भएको म यहाँहरूलाई घोषणा गर्न चाहन्छु। धन्यवाद।